ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीसुराय नमः नमः त्रिकुटीसुराय रूपाय रुद्रगुरु परं परं। ॐ परं ब्रह्म गुरु।
हामी चिन्न सक्दैनौँ जबसम्म हामी हाम्रो सामनेमा हुन्छ, चिन्न सक्दैनौँ। हामीलाई बानी लागेको छ मरिसकेका बाबुआमाको लागि मात्र फोटो पूजा हुन्छ, जीवितलाई कसैले गर्दैन। मरिसकेका देवी देवताहरूको मात्र या जो शरीरमा छैन उसको मात्र पूजा हुन्छ, जो प्रत्यक्ष हुन्छ त्यसको पूजा हुँदैन। किनकि हामी यस भौतिक आँखाले हेर्ने कोसिस गरेका हुन्छौँ, हामी मनको परिधिबाट हेर्ने कोसिस गरेका हुन्छौँ। भगवान श्रीकृष्ण जब कौरव पाण्डवको महाभारत युद्ध पश्चात उनी आफ्नो द्वारिकातिर फर्किँदै थिए, आफ्नो नगरीतिर, त्यसै क्रममा बाटामा उनले उत्तङ्ग ऋषिलाई भेटे। उनले आफ्नो रथबाट उत्रेर उत्तङ्ग ऋषिलाई दण्डवत प्रणाम गरे। त्यसपछि उत्तङ्ग ऋषिले सोधे, तिमी कहाँबाट आयो? श्रीकृष्णले भन्छन् कि महाराज, म यस्तो यस्तो प्रकारले कौरव पाण्डवको युद्ध भयो, त्यहाँबाट म फर्किँदैछु। उत्तङ्ग ऋषिले भन्छन्, सायद तिमीले त्यहाँ पक्कै पनि केही छलकपट गरे होला, तिम्रो छलकपट, तिम्रो चतुराईले पक्कै पनि पाण्डवले जिते होला, कौरवले हारे होला। म तिम्रो त्योभन्दा अगाडिको कुरा सुन्न चाहन्न। उनले भन्छन्, भगवान श्रीकृष्णले, होइन महाराज, यस्तो होइन, पुरा वृत्तान्त सुन्नुहोस्। होइन, म तिम्रो कुरा सुन्ने लायक छैन, तिमी मेरो लायक छैनौ, म तिमीलाई श्राप दिन्छु भनेर उनले आफ्नो कमण्डलबाट पानी श्राप दिनसम्म लागे। अनि भगवान श्रीकृष्णले आफ्नो विराट रूपलाई प्रदर्शन गरे। भगवान श्रीकृष्णले तीन पटक आफ्नो विराट स्वरूप प्रदर्शन गरेका छन्। एकपटक जब उनको चिन्ह जब कौरवको राजदरबारमा गरेका थिए, एकपटक लडाइँको मैदानमा गरेका थिए, तेस्रो पटक उनले उत्तङ्ग ऋषिको सामनेमा गरेका छन्। जब उनी उनको विराट स्वरूपलाई देखे, उनको क्रोध, किनकि तपस्वी हुनुले मान्छेहरू तपस्या गरेर या केही सूक्ष्म कुराहरूको अनुभव गरेर या पाएर या कुनै देवी देवताको एउटा उसमा लागेर कसैको अनुकम्पा भयो भने त्यसैमा उनीहरूले अत्यन्तै ठुलो अहङ्कार हुन्छ। त्यहाँ गुरु चाहिन्छ उसको अहङ्कार तोड्नलाई। गुरुले मात्र शिष्यको अहङ्कारलाई तोड्न सक्छ, अरू कसैले पनि तोड्न सक्दैन। त उनीमा पनि त्यस्तै थियो। उत्तङ्ग ऋषिमा अत्यन्तै घमण्ड थियो, उनी तपस्वी थिए, उनी लोक परलोक यात्रा गर्न सक्थे, तर उनी गुरु शिष्य परम्परामा थिएन। अनि जब कृष्णको विराट रूपलाई देखे उनी डराए, उनी देख्न सकेनन्। अब उनले प्रार्थना गरे, हे भगवान, मबाट गल्ती भयो, माफी गर्नुहोस्, आफ्नो सामान्य अवस्थामा आउनुहोस्, म तपाईँको स्वरूपलाई देख्न सक्दैन। अनि त्यसपछि भगवान श्रीकृष्णले भन्छन् कि ऋषिवर, अब तिमी के माग्छौ माग, मसँग के वर माग्छौ? मलाई केही पनि चाहिएन, तपाईँ शान्त हुनुहोस्। होइन, माग, तिमी के वर माग्छौ म तिमीलाई त्यही दिन्छु। भगवान श्रीकृष्णको बार बार पटक पटकको आग्रहपछि उनले भन्छन्, त्यसो भए म त यस मरुभूमिमा बसिरहन्छु, मलाई धेरैभन्दा धेरै प्यास लाग्छ, पानी चाहिन्छ, मेरो वरिपरि पानीको मुहान फुटोस्, या जतिखेर मलाई प्यास लाग्छ त्यतिखेर मलाई पानी प्राप्त होस्, मलाई त्यही वर भए पुग्छ भनेर ऋषिले भगवान श्रीकृष्णसँग माग्छ।
कति ठुलो अज्ञानता छ, कति ठुलो अहंकार छ। भगवानको साक्षात स्वरूपमा पनि उसले माग्न जानेको छैन, पानी मागेको छ, माग्नै जानेको छैन। उसले भगवानलाई माग्न जानेन, उसले परमात्मामा बन्ने तरिका मागेन, उसले पानी माग्यो। अनि त्यसपछि तथास्तु भनेर भगवान श्रीकृष्ण आफ्नो बाटो भए। तर हाम्रो मनले फेरि एउटा तर्क वितर्क अनेक प्रकारका भावहरू उठाउन सुरु गर्छ, राम्रा नराम्रा। उत्तङ्ग ऋषिले फेरि मनमा कल्पना गरे, श्री कृष्णले दिएको जो मलाई वरदान छ त्यो पुग्छ कि पुग्दैन त, हेरौँ यसले मलाई पुरा गर्छ कि गर्दैन। हामीहरू पनि त्यही गर्छौँ, कुनै गुरु कुनै महात्माको सामनेमा जो वास्तविक जो ब्रह्ममय छ त्यो व्यक्तिको समक्ष जाँदा पनि हामी साना तिना तुच्छ इच्छा आकाङ्क्षाहरू लिएर जान्छौँ। यदि पुरा गर्यो भने त्यो रहेछ, नत्र त्यसको लागि झुटा रहेछ। हामी पनि त्यही चेष्टा गर्छौँ। उत्तङ्ग ऋषिले पनि भगवान कृष्णलाई त्यही चेष्टा गरे। उनलाई केही अगाडि गए, केही बेर केही घन्टा हिँडे, उनलाई प्यास पनि लाग्यो। त्यस क्रममा उनले स्मरण गरे कि भगवान कृष्णले मलाई पानीको वरदान दिएको छ, मलाई पानी चाहियो। मनमा नै स्मरण गरे। त्यतिखेर एउटा मान्छे भेडा गोठालो अत्यन्तै पुराना थोत्रा मैला कपडामा एउटा छाकल भन्छ, जहाँ पानी छालाको भित्र पानी बोकेर हिँड्ने गरिन्छ रेगिस्तानको एरियामा, त्यही छालाको छाकलमा पानी बोकेर एउटा भेडा गोठाला हिँडिरहेका थिए। अनि उनले भने कि ऋषिवर, तपाईँलाई प्यास लागेको छ, पानी ल्याउनुहोस्। उनले भने, अरे मूर्ख, संस्कार कस्तो हुन्छ, यी इन्द्रियहरूमा यी मनमा बसेका संस्कारहरू कति बलिया हुन्छन्। ती उत्तङ्ग ऋषिले भन्छन्, मूर्ख, तँलाई थाहा छैन म ब्राह्मण हुँ, तँ जस्तो शूद्र, तँ जस्तो अछुत, त्यो पनि अझ छालामा राखेको पानी तैँले मलाई खान भन्छस्, त मूर्खलाई म श्राप दिउँ भनेर धम्काउँछ। फेरि पनि ती व्यक्तिले भन्छन्, महाराज म हजुरको लागि पानी ल्याइदिएको छु, पानी लिनुहोस्, ग्रहण गर्नुहोस्। त ती ऋषिले भन्छन्, यदि अझै पनि तैँले जिद गरेर मलाई यो पानी, यो दूषित पानी, यो छालामा राखेको पानी त शूद्रले, त मूर्खले मलाई दिने कोसिस गर्छस्, मसँग अभद्र व्यवहार गर्छस् भने म तँलाई भर्खरै श्राप दिन्छु भनेपछि उनी त्यहाँबाट अदृश्य हुन्छन् ती व्यक्ति। अनि केही पर जान्छन्, उनले फेरि कृष्णलाई दुत्कार्छन्, भन्छन्, कृष्ण मैले तेरो चलाकी हेरिभ्याएँ, तैँले केही पनि दिन सक्दैनस्। त्यति गर्दाखेरि श्रीकृष्ण उनको सामनेमा प्रत्यक्ष हुन्छन्। ऋषिवर के भयो? त ऋषिले भन्छन्, मलाई प्यास लागेको थियो, मैले तिमीलाई पुकारेको थिएँ, खै त मलाई पानी भन्दाखेरि मैले त तपाईँलाई पानी पठाइदिएको थिएँ, तपाईँले लिनु भएन पानी। ऋषिले भन्छन्, को? त्यही शूद्रले, त्यही अछुतले त्यो छालामा राखेको पानी मलाई दिएको, त्यही पानी तिमीले पठाएका हो, तिमीले फेरि पनि म माथि अर्को छल गर्यौ। भगवान श्रीकृष्णले भन्छन्, ऋषिवर, ती व्यक्तिलाई मैले जबरजस्ती पठाएको थिएँ, उनी मानिरहेका थिएनन्। उनले लिएको जो जल थियो त्यो त अमृत थियो, जसले जो देवताहरूले मात्र ग्रहण गर्छन्। तिनी स्वर्गका राजा स्वयं इन्द्र थिए। मैले उनलाई जबरजस्ती गरेर मेरो आग्रहमा तपाईँलाई पानी लिन पठाएका थिएँ, पानी दिनलाई। कति ठुलो भुल गर्नुभयो महाराज, तपाईँले किन चिन्न सक्नु भएन? तपाईँ यति तपस्वी, यति तपस्वी भएर पनि, ब्राह्मण भएर पनि तपाईँले चिन्न सक्नु भएन उनलाई। उनले मानिरहेका थिएनन् त्यो अमृत कुनै मनुष्यको लागि भनेर दिन भनेर, तर मेरो आग्रहमा उनले स्वयं आएर अमृत लिएर आएका थिए हजुरलाई दिनको लागि, फेरि पनि तपाईँ त्यो अमृतको रसपान गर्नबाट, अमृत पान गर्नबाट तपाईँ वञ्चित हुनुभयो, कति ठुलो धोका पाउनुभयो भनेर श्रीकृष्णले उत्तङ्ग ऋषिलाई भन्छन्। अनि बल्ल मात्र उत्तङ्ग ऋषिको समस्त अहङ्कारको पर्दा हट्छ, समस्त घमण्डको पर्दा हट्छ। अनि भगवान श्रीकृष्णसँग माफी माग्छ, हे भगवान, म कति अन्धो रहेछु, म कति अहङ्कारी रहेछु, मलाई केही जानेको बोध, केही तपस्याको बोध, मलाई केही हुनुको यति ठुलो अहङ्कार रहेछ जसलाई मैले यति अनन्त सत्य पनि अमृतको रसपान गर्नबाट पनि म वञ्चित भएँ, मलाई माफी दिनुहोस् भनेर श्रीकृष्णसँग माफी माग्छ। हामी पनि हाम्रो जीवनमा यसरी नै केही न केही गल्ती गरिरहेका हुन्छौँ। हामी या त पद प्रतिष्ठालाई हेर्छौँ, या त उमेरलाई हेर्छौँ, या त जात जातिलाई हेर्छौँ। कुनै न कुनै रूपले हामी मनको पछाडि भागिरहेका हुन्छौँ, मनको संस्कारले हामीलाई डोराइरहेको हुन्छ, जसको कारणले गर्दा उस परम सत्यको रसपान गर्न सक्दैनौँ। तर मन त स्वयं अन्धो छ। यहाँ मनले देखेको छैन, आँखाले देखेको छ। जब आँखाले देख्न कार्य बन्द गर्छ, मनले पनि देख्न बन्द गर्छ। जब कानले सुन्न बन्द गर्छ, मनले पनि सुन्न बन्द गर्छ। मन त स्वयं अपाहिज छ, तर हामी त्यो अपाहिजको पछि पछि कति हाम्रो जीवन जन्म जन्मान्तर समाप्त गरेका छौँ। तर जति जति जन्म लिँदैछौँ, प्रत्येक जन्ममा हाम्रो तिनै प्रकारका त्यस्तै प्रकारका आवरणहरू फेरि लाग्दैछन्। हामी सत्यदेखि टाढा टाढा हुँदैछौँ। हामी कहिले बिन्झर्छौँ, कहिले त्यस अस्तित्वलाई प्राप्त गर्छौँ, अब कहिले हामी उस ब्रह्मै बन्न जान्छौँ, त्यो पनि हाम्रै मनको अवस्थाबाट। यदि हामी मनका दास छौँ भने हामीले त्यो प्राप्त गर्न सक्दैनौँ। यदि हामी मनको दासत्वबाट मुक्त हुन सक्छौँ भने अहिले भर्खर पनि हामी त्यो अवस्थालाई प्राप्त गर्न सक्छौँ। त्यो मैले दिने मेरो ग्यारेन्टी छ। म जस्तै गुरुहरू जति पनि छन् जो यस शरीरमा बसेर कार्य गरेका छन्, उनको पनि ग्यारेन्टी छ। तर लिने ग्यारेन्टी तपाईँहरूमा हो, या ती व्यक्तिहरूमा हो जसले यसको खोजीमा छन्। त कमजोरी सर्वदा आफूमा नै हुन्छ। हामी कसरी हेरिरहेका छौँ, कसरी जानिरहेका छौँ, सुनेर मानेका छौँ या मानेर जानेका छौँ या जानेर सुनेका छौँ मानेका छौँ, त्यो माथि भर पर्छ। त्यस कारणले गर्दा हाम्रो यस गुरुधामको माध्यमबाट हामी हरेक प्रकारका भेदभावहरूबाट, चाहे जातीय, चाहे साम्प्रदायिक, चाहे धार्मिक भेदहरूबाट हमेसा अलग हुँदै उस परम सत्यलाई जान्ने प्रयत्न गरिरहनेछौँ, भइरहनेछ। जबसम्म यो शरीरमा म जीवन्त छु तबसम्म मेरो प्रयत्न हुनेछ। त्यो कतिजनाले पाउनेछन् ती व्यक्तिहरूको माथि भर पर्छ। कतिजना मनबाट मुक्त हुन सक्छन् उनले मात्र पाउन सक्छन्। यो कुनै सुन्ने मात्र कुरा होइन, यो कुनै मान्ने मात्र कुरा होइन, यो जान्ने कुरा हो। त्यस कारणले गर्दा हाम्रा आगामी दिनहरूमा पनि अनेक प्रकारका कार्यक्रमहरू जस्तै चाल चरित्र चिन्तन हाम्रो प्युरिफिकेसनको लागि हुनेछ। बुद्धको देश, बुद्धत्वको अभियान, बुद्ध जस्तै अनन्त बुद्धहरूको उस परम सत्यलाई प्राप्त गर्ने त्यो अस्तित्वको यहाँनिर हामी अवतरण गराउनु छ, बिना कुनै जातीय, बिना कुनै धर्म। हो त्यो बुद्ध जसले आज अनेकौँ देशहरूमा शान्तिको बिगुल फुकिरहेको छ, यो यही देशमा जन्मिएको हो। हो यही देशमा फेरि अनन्त प्रकारका त्यस्तै बुद्धहरूलाई हामी जन्माउन सक्छौँ। यो गुरुधामको उद्देश्य छ। तर यहाँ कुनै धार्मिक भेदबाट होइन, हामीले एउटा धर्मलाई प्रमोट गरेको होइन, उस परम अस्तित्वलाई प्रमोट गर्दैछौँ हामी। अर्को छ एक कदम सत्यको युगतिर। एक कदम सत्यको युगतिर अत्यन्तै अनन्त छ। यसलाई विश्लेषण गर्न, यसलाई अनुभव गराउन यति मेहनत लाग्नेछ कि म यो भनेर सक्दिनँ। किनभने जुन एक कदम सत्यको युगतिर भन्ने कार्यक्रम छ, त्यो कार्यक्रमको माध्यमबाट हामी बच्चा जन्मिनुभन्दा पहिला नै, बच्चा गर्भमा बस्नुभन्दा पहिला नै, बच्चा कसैको शरीरबाट उसको देह बन्नुभन्दा पहिला नै हामी निर्माण गर्न सुरु गर्नेछौँ। उसको त्यस्तै प्रकारको दीक्षा शिक्षाबाट, अभ्यासबाट। जब कन्सिभ हुन्छ, जब गर्भमा बच्चा बनिरहेको हुन्छ, कुनै पनि प्रकारका नकारात्मक ती नेगेटिभ आत्माहरू, निन्दनीय या तुच्छ आत्माहरूले प्रवेश गर्न नसकोस्, ती दिव्य आत्माहरूको अवतरण हो, त्यसको लागि गर्भको अवस्थामा त्यस्तै प्रकारको शिक्षा दीक्षा र जन्मिसकेपछि पनि बाहिरी नकारात्मकताले उसलाई नदबाओस्, ऊ उसको विशुद्धता, उसको विशुद्ध चेतना त्यस्तै नै बनिरहोस्, त्यसको लागि एक कदम सत्यको युगतिर त्यही कार्यक्रम टिनान्जरको लागि रियल नलेजको दिनको लागि, अडल्ट्सको लागि रियल नलेजको लागि, वृद्ध वृद्धाहरूमा रियल गाइडेन्सको लागि, जो बालबालिकाहरू छन् उनीहरूलाई वास्तविक ज्ञान चाहिएको छ, जो युवा अवस्थामा छन् उनीहरूलाई वास्तविक समझदारिता चाहिएको छ, जब वृद्ध वृद्धा छन् उनीहरूमा पनि वास्तविक सत्यको मार्गदर्शनहरू दिन सक्नुपर्ने हुनेछ। तीनवटा स्तरको लागि एक कदम सत्यको युगतिर यति महत्त्वपूर्ण कार्यक्रम छ, यसको विषयमा मैले भनेर व्याख्या गर्न सक्दैन। यदि हामी यो कार्यक्रम गर्दै गयौँ, हामी सक्सेस भयौँ भने यस धरतीमा फेरि अनेक प्रकारका दिव्य आत्माहरूको अवतरण हुनेछ। अनेक प्रकारका यस डार्क एजमा, कली एजमा, कलिको युगमा अनेक प्रकारका जति पनि दुष्कर्महरू छन्, कुकर्महरू छन्, त्यसको अन्त्य गर्न केही हदसम्म हामी 5% पनि सक्सेस भयौँ भने त्यो पनि हाम्रो सफलता हो। त्यति मात्र होइन, यस कलिको अन्त्यपछि फेरि सत्यको सुरु हुनेछ, गोल्डन एजको सुरु हुनेछ। त्यसको लागि पनि जुन व्यक्ति यस मनको परिधिबाट मुक्त छ त्यही व्यक्ति मात्र प्रवेश गर्न सक्छ, किनकि त्यो सत्यको युग हो। त्यस अवस्थामा जबसम्म यस शरीरमा बसेर उसले आफ्नो सूक्ष्म शरीरलाई गोल्डन बडीमा परिवर्तन गर्न सक्दैन, इलेक्ट्रिक भायोलेटमा परिवर्तन गर्न सक्दैन, तबसम्म ऊ त्यस अवस्थालाई प्रवेश गर्न सक्ने छैन, किनकि त्यो समय सत्यको हुनेछ। त्यहाँ केवल सत्यको युगमा सत्यताको मात्र प्रवेश हुनेछ। त्यसमा पनि हामी प्रवेश गर्न सक्नेछौँ, जन्म लिन सक्नेछौँ, हामीलाई सबै अनुभूतिहरू हुनेछन्। ती सबै अनन्त कुराहरूलाई बोकेर हामी एक कदम सत्यको युगतिर भन्ने कार्यक्रम हामीले सञ्चालन गर्नेछौँ। त्यसको लागि तपाईँहरू जस्तै जिज्ञासु तपाईँहरूकै माध्यमबाट यो कार्यक्रम जाने हो। एउटा व्यक्तिले मात्र गरेर साध्य हुँदैन, एउटा व्यक्ति मात्र जागेर साध्य हुँदैन। सबै जाग्नु छ, सबैलाई जगाउनु छ। अन्ततः यो पृथ्वी एक दिनको क्लास हो, यो युनिभर्सिटी हो, हामी सिक्न आएका छौँ। एक दिनको क्लासमा हामी कति सिक्न सक्छौँ, तर यो जीवन, एक दिनको जीवनलाई हामी पूर्ण रूपले प्रयोग गरेर उस परमात्मामा बनेर त्यस सत्यको युगमा पनि प्रवेश गर्न सकौँ। त्यसको लागि हाम्रो धुमधामको अत्यन्तै ठुलो मिसन छ। यस महामिसनमा कति सक्सेस हुन्छौँ त्यो समयले बताउनेछ, त्यो कतिजना मान्छेहरूले प्राप्त गर्नेछन् त्यो पनि समयले बताउनेछ। त सायद आज मैले तपाईँहरूको सामनेमा धेरै कुराहरू बोलेँ, कतिलाई बस्ने बानी लागेको छैन या कतिको धेरै व्यस्तता होला, म त्यसको लागि क्षमा चाहन्छु।
रूपाय रुद्र गुरु परम परम।